हिमाल चोली पल्लोपट्टि डान्स रेगो साफा, जेठी माथि कान्छी ल्यागो एउटा छोरो नाफा। मल्काउ मेरो माइत मल्काउ जाँदैछु, म त मल्काउ जाँदैछु। आलु गोबीको तरकारी बुर्का खाँदैछु, म त। बेलुकाबाट गीत गाउनु बस्यो भने छल्लङ्ग डाँडा डाँडा घाम आउनुसम्म गीत गाउँथ्यौँ हेर्नुहोस्, डाँडा डाँडा घाम आउँथ्यो।
हो है, बिहान।
हजुर बिहान। यो उताउलो जमाना जस्तो होइन नि, बिहा गरेर पनि एक हप्तासम्म नबोल्ने, 15 दिन नबोल्ने, अनि बिस्तारै बा आमाले परिचय गराइदिने, त्यस्तोहरू थियो हेर्नुहोस्।
हजुर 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 हजुर
हल्का हल्का दुई चार
हुनुहुन्न।
दुइटै श्रीमतीलाई दुईवटा घर बनाएर दुईवटा श्रीमतीलाई आफ्नै व्यवसाय गर्छन्, काम गर्छन्, घर बाउबाजेले दिएको जग्गा जमिनहरू कजाउँछन्, छोराछोरी सबै मैले पढाउने, सबै छोराछोरी पढाउने पाल्ने जिम्मेवारी सबै म आफै हो, म आफै हो।
हजुर हजुर। ए, तपाईँ आफै गर्नु।
श्रीमती जस्तै अर्को गाउँको टराउनेहरू हाम्रो गाउँमा आए भने तिनीहरूलाई थुनेर राख्ने, गाउँको लोकल चामल पकाएर, गाउँको लोकल कुखुरा काटेर, अनि कुखुराको मासुमा झोल त्यहीँ बनाएर त्यसमा सुप हालेर असाध्यै मिठो हुन्थ्यो, त्यस्तो खाइन्थ्यो।
कहाँ बनाइदिनु भएको छ घर? ए
र फेरि हामीहरू त्यो टरौनीहरूको, हामीले थुन्याएको टरौनीहरूको गाउँमा कुनै मेला जात्रा लाग्यो भने त्यहाँ जाँदा उनीहरूले थुनेर लान्थे।
ए, तपाईँहरूलाई थुन्थे?
4 दिन 5 दिनसम्म बस्थ्यौँ हामी, 5 दिन 6 दिनसम्म बसेर हामी हिँड्ने बेलामा रोटी अनि सिमीको बिरमला अथवा केही आलु सालुको तरकारीहरू बनाएर अनि चटनीहरू बनाएर हालिदिन्थे।
हजुर
हामी बाटोमा आएर खान्थ्यौँ। उता त्यो डाँडामा बसेर यसरी रुमाल हल्लाउँथ्यौँ, उनीहरू हेर्दै जान्थे, हामीहरू हेर्दै छुट्टिन्थ्यौँ।
हजुर। तपाईँ त धेरै दोहोरीहरू गाउनुभयो, धेरै रातहरू उज्यालो बनाउनु भयो।
हजुर
त्यति बेला दोहोरी गाउँदाखेरि कुनै कन्याहरूसित लभ पर्ने त्यस्तो केही भयो कि भएन?
हजुर। तिनीहरू त अर्कैसित गयो, मसित राम्रो गीत गाउने, मसित माया ममता होला जस्तो गरेकोहरू अन्तै गयो।
ए हजुर।
मैले केही नभएको पो मैले ल्याउनु पर्यो।
ए, जससित गीत गाउनुभयो, रात कटाउनु भयो होइन, उज्यालो बनाउनु भयो।
रात कटाउनु भयो, उज्यालो बनाइयो। पहिला माग्न जाने, अनि माग्न जाँदाखेरि अब रोटो रक्सी, रोटी रक्सी लगेर माग्ने, अनि लौ दिन पर्यो छोरी भनी बा आमा जान्थे माग्ने, अनि त्यहाँबाट बा आमाले दिए भने अब केटीले नि मन पार्यो भने बाट लिएर आउने हो।
हजुर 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 हजुर। बिहे अघि त्यो भेट्ने, कुराकानी गर्ने, ल अब हामी बिहे गरौँ भन्ने हुन्थ्यो कि हुन्थेन?
कसै कसैको हुन्थ्यो, कसैको हुन्थेन।
हजुर। तपाईँको भयो कि भएन?
कसैको लभ म्यारेज जस्तो, अब त्यो बेला नि लभ म्यारेज हुन्थ्यो, टिप्दी डौरी गर्थे, कसैले मागेर ल्याउँथे, त्यस्तै मैले मागेर गरेको।
हजुर हुन्थ्यो। हजुर। तपाईँले चाहिँ मागेर गर्नुभयो? हजुर। बिहे अगाडि बोल्नु भएको थियो?
मागेर बिहे
हजुर, उहाँसँग।
अगाडि बुढीसित हल्का बोलचाल थियो र त ल्याएको नि, नै त
ए, भनेपछि अलिअलि लभ म्यारिज, लभ पनि पऱ्यो भनौँ न।
हल्का हल्का परे जस्तै भनौँ।
ए, सल्लाह गर्नुभयो भनेपछि। भनेपछि यो दाईको यो मल्काङ दाई भन्ने यो नाम चाहिँ कसरी जुराउनु भयो कि कसले राखिदियो?
यो मल्काउ मेरो माइत मल्काउ जाँदैछु, आलु गोबीको तरकारी भुर्का खाँदैछु भन्ने गीत हो यो।
हजुर हजुर।
गीतको बोल नाम थियो मल्काउ दाई भनेर।
गीतबाट तपाईँको नामै त्यही हो।
यो कलाकारहरू गीत गाउने क्षेत्रमा मैले जहाँ गीत गाएको छु त्यो ठाउँमा मात्रै मल्काउ दाई भन्छ, नै त नाम त खास गरी मेरो धनसुनार हो।
यिनै झलकहरूसँगै तपाईँले थाहा पाइसक्नु भएको छ आजको भिडियो के बन्दैछ भनेर। आज हामीसँग आजभन्दा 30-32 वर्ष पुराना गायक हुनुहुन्छ, जो त्यति बेला गीत सङ्गीतमा लाग्छु भन्दा पनि बाटो नदेखेका र त्यत्तिकै बिलाएका गायक आज हाम्रो च्यानल मार्फत तपाईँहरू सामु प्रस्तुत गर्दैछौँ। दाई अत्यन्तै रमाइलो पनि हुनुहुन्छ र दाईका विशेष गरी व्यक्तिगत जीवनसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। मल्काङ दाई भनेर चर्चित हुनुहुन्छ दाई। दाईको वास्तविक नामबाट मैले अगाडि बढाउन चाहन्छु। स्वागत छ दाई।
धन्यवाद।
हजुर दाई, त मल्काङ दाई भनेर परिचित हुनुहुन्छ, यहाँको वास्तविक नाम चाहिँ के?
मेरो नाम चाहिँ धनसुनार हो, धनबहादुर सुनार हो।
हजुर
मेरो घर चाहिँ धौलागिरी अञ्चल, म्याग्दी जिल्ला, मराङ गाविस, ए मराङ, धौलागिरी गाउँपालिका, वार्ड नम्बर 6
हजुर हजुर
अहिलेको। र म चाहिँ योभन्दा 32 वर्ष पहिला मल्काउ मेरो माइत भन्ने, मल्काउ मेरो माइत मल्काउ जाँदैछु, आलु गोबीको तरकारी भुटका खाँदैछु भन्ने गीत गाएको।
हजुर हजुर। गुड्का खाँदैछु।
भुटका भुर्का भुर्का म आफै गाएको गीत हो यो, म आफै अप्नाएर गाएको गीत हो।
हजुर, तपाईँ आफै बनाएको? ए,
र मल्कबाङ भन्ने ठाउँ कस्तो छ भने छन्तेल बस्ती, छन्तेल जातिहरू बस्ने, मल्कबाङ, कुइने मङ्गले, गुर्जा खानी, बोङ खानी, खुङ खानी, नर्चा खानी, यिनीहरू खानी एरियामा छन्तेलहरू, दलितहरू अनि हल्का थकालीहरू बसोबास गर्ने एरिया हो।
सन्त्याल। हजुर हजुर।
हो त्यो भेगमा मल्कबाङ भन्नेमा मेरो बजेको माइत पनि मल्कबाङ, आमाको माइत मम्मीको माइत पनि मल्कबाङ, मेरो श्रीमतीको माइत पनि त्यो मल्कबाङबाटै छुटपिट भएको, मल्कबाङबाटै बसोबास गरेर दायाँ बायाँ गएका तिनीहरूकै अब चेलीबेटी बिहा गरियो होइन भन्दाखेरि हाम्रो 3 5 4 पुस्ते माइतीहरू भएको हुनाले बसोबास गरेको ठाउँ मल्कबाङ हुनाले मल्कबाङ भन्नेमा एउटा धनाढ्य थमन चौतरे भन्ने ऊ बेला खानी खन्ने बेलामा तामाको खानी खन्ने, तामा निकाल्दाखेरि तर मेरो पुर्खाहरूले त्यही तामाहरू सङ्कलन गरी भाँडा बनाउने, सामानहरू औजारहरू उत्पादन गर्ने।
अहिले निस्किन्छ त्यो?
अहिले बन्द छ। अहिले नेपाल सरकारले बन्द गर्यो। इन्डियाबाट आउने भयो तामा विविध किसिमहरूबाट, फ्याक्ट्रीबाट, कल कारखाना फ्याक्ट्रीहरू उद्योगबाट सस्तो पनि बन्ने भयो र सस्तो मूल्यमा आउने भयो। त्यहाँ निकासी गर्दाखेरि मान्छेले हातले निकाल्ने, यस्तो सुरुङ प्वाल खनेर जस्तै 2 मिटर 50 सेन्टीको 2.5 को गोलाई खनेर भित्र भाङ आगो बाली ड्यालो बालेर चुइँ बालेर भित्र गएर निकालेर त्यो काम गर्थे अरे। त्यसो भएर अहिले चाहिँ त्यो घाटा हुने भएर त्यो चाहिँ बन्द छ।
ए भनेपछि यो दाईको यो मल्काङ दाई भन्ने यो नाम चाहिँ कसरी जुराउनु भयो कि कसले राखिदियो?
यो मल्काउँ मेरो माइत मल्काउँ जाँदैछु, आलु गोबीको तरकारी भुर्का खाँदैछु भन्ने गीत हो।
हजुर हजुर, गीतबाट तपाईँको नामै त्यही
यो गीतको बोल नाम थियो मल्काउँ दाई भनेर। यो कलाकारहरू गीत गाउने क्षेत्रमा मैले जहाँ गीत गाएको छु त्यो ठाउँमा मात्रै मल्काउँ दाई भन्छन्, नै त नाम त खास गरी मेरो धन सुनार हो।
हजुर धन सुनार।
हजुर, दिप सुनार।
यति बेला दाईको आवाजमा एउटा गीत सुन्छौँ नि त, आजभन्दा 30-32 वर्ष अगाडि दाईले सिर्जना गर्नुभएको, जुन बेला रेकर्डिङको त्यति जमाना पनि थिएन र दाईले त्यो बाटो पनि देख्नु भएन र त्यो सिर्जना अहिलेसम्म पनि त्यत्तिकै छ।
हजुर।
यति बेला सुनाइदिउँ न त हाम्रा दर्शकहरूलाई।
हे मल्काउँ मेरो माइत मल्काउँ जाँदैछु, म त मल्काउँ जाँदैछु, आलु गोबीको तरकारी बुर्का खाँदैछु, म त बुर्का खाँदैछु, मल्काउँ मेरो माइत मल्काउँ जाँदैछु, म त मल्काउँ जाँदैछु, आलु गोबीको तरकारी बुर्का खाँदैछु, म त बुर्का खाँदैछु। चट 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 सट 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 चट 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 स्टप।
स्टप। हजुर, आजभन्दा 30-32 वर्ष अगाडि यो गीत बनाउनु भएको, त्यति बेलाको जमानामा यहाँको यो सिर्जना आउँथ्यो भने सायद चाहिँ केही चहलपहल हुन्थ्यो होला।
गीत 30 वर्ष यो गीत हुन्थ्यो होला। अब त्यो बेला यस्तो नेम्बरी थिएन, मोबाइल थिएन र एउटा क्यासेटहरू, यो क्यासेट हालेर एउटा रिल हालेर बजाउने क्यासेटहरू हुन्थ्यो।
हजुर हजुर हजुर,
अब यस्तो गीत गाएर यस्तो हुन्छ, अब दुनियाँले सुन्छन्, यस्तो हुन्छ भने के थाहा त नि।
थाहै थिएन।
ऊ बेला गाउँमा जन्मियो।
यो गीतको टुक्का सुनाउ न हामीले अब।
अब म्याग्दी जिल्लाको दुर्गम ठाउँ, अब धौलागिरीको फेदीमा जन्मिएको मान्छे, त्यहीँ हुर्किएको मान्छे, त्यतैतिर गएको गीत हो।
हजुर हजुर
अनि यो चाहिँ बिचमा चाहिँ लोप भएर बसेको थियो र चाहिँ मैले त्यति अगाडि बढी गीत गाउँ भन्दाखेरि अब छोराछोरी भए, श्रीमती बिहा गरियो, अब सबै दुःख पाउलन्, अब गीत गाएर यस्तो हुन्छ भने थाहा पनि भएन।
हजुर, त्यति बेला गीत गाएर।
त्यत्तिकै त्यति गोप्य डप्पेर बसेको थियो। अहिले हल्का साथीहरूसित यसो कतै कतै मैले गाएको गीत यसो हल्का गाउँदा कस्तो हुन्थ्यो होला भने हल्का फाल्दाखेरि सबै साथीहरूलाई चाहिँ सुन्नु पर्यो यो, ल एकचोटि सुनाउनु भनेर चाहिँ एकदम चाहना गर्नुभयो र त्यसले दुई चारवटा डोरे साँचेर यसो फालिदिएको थिएँ नेपाल डोरीमा र पोखरामा रिमझिम, पुष्पतम न्यौपानी, कुमारपुनको डोरीमा गाइयो र बरपिपल मेरै गाउँको एकजना गर्बुजा भाइ छ, मोहन गर्बुजा, उसको डोरीमा पनि गाइयो।
हजुर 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 हजुर,
त्यहाँ अहिले टिप्न सकेनन् गीत।
ए बाजा वाद्य बजाउनु।
यो वाद्य बाजा सिस्टम, यो वाद्य बाजा यो नेपाल डोरीमा जस्तो अरू ठाउँ टिप्न सकेनन्।
हजुर
दुई तिन ठाउँ तराईले त्यहाँ त्यो वाद्य बाजा बजाउने सिस्टम फास्ट चाहिँ यो नेपाल डोरीले टिप्यो र यो गीत पनि आयो।
हजुर, दाइको यो गीतको शब्द सुनाउन एकचोटि। अघि त टुक्का लगभग गाइयो, यो गीतको टुक्का सहित गाइदिउँ न।
हे हिमाल चोली पल्लोपट्टि डान्स रेगो साफा, हिमाल चोली पल्लोपट्टि डान्स रेगो साफा, जेठी माथि कान्छी ल्यागो एउटा छोरो नाफा, मल्काउ मेरो माइत मल्काउ जाँदैछु, म त मल्काउ जाँदैछु, आलु गोबीको तरकारी बुर्का खाँदैछु, म त बुर्का खाँदैछु। होइ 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 सट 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 चट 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 स्टप।
स्टप ठ्याप्प।
गीतको स्टप।
कति राम्रो शब्द बनाउनु भएको रहेछ एउटा छोरो नाफा भन्ने, कसरी जुराउनु भयो यानि कि त्यति बेला त्यस्तै?
त्यो यसो कल्पना 22 वर्षको उमेरको थिएँ यो गीत गाउने बेलामा।
हजुर हजुर
अहिले त्यो बुढो भइयो, अलिकति हल्का यो शरीरले अलि त्यो बेला बेसी नाच्थेँ म। त्यो बेला बाउनु जिल्ला बुर्तिबाङतिर म मसालमा हल्का नाच्थेँ पनि।
हजुर
बाउनु जिल्ला 3 नम्बर क्षेत्र मसालको साथीहरू पनि थिए। अनि त्यो बेला योभन्दा पहिला यस्तै 52-53 सालतिर हल्का नाच्थेँ पनि।
हजुर।
त्यहाँ अलिकति बन्द गऱ्यो।
रोटी कतिको बस्नुहुन्थ्यो गाउँमा हुँदाखेरि त्यति बेला तरुनीहरूसित कि बैसोमा?
गाउँमा हुँदाखेरि तराउनीहरूसित त्यो बेला कस्तो थियो भने तराउनी जस्तै अर्को गाउँको तराउनीहरू हाम्रो गाउँमा आए भने तिनीहरूलाई थुनेर राख्ने, गाउँको लोकल चामल पकाएर, गाउँको लोकल कुखुरा काटेर अनि कुखुराको मासुमा झोल त्यहीँ बनाएर त्यसमा सुप हालेर असाध्यै मिठो हुन्थ्यो, त्यस्तो खाइन्थ्यो।
ए
र फेरि हामीहरू त्यो तराउनीहरूको हामीले थुन्याएको तराउनीहरूको गाउँमा कुनै मेला जात्रा लाग्यो भने त्यहाँ जाँदा उनीहरूले थुनेर लान्थे।
ए तपाईँहरूलाई थुन्थे?
4 दिन 5 दिनसम्म बस्थ्यौँ हामी, 5 दिन 6 दिनसम्म बसेर हामी हिँड्ने बेलामा रोटी अनि सिमीको बिरमला अथवा केही आलु सालुको तरकारीहरू बनाएर अनि चटनीहरू बनाएर हालिदिन्थे।
हजुर
हामी बाटोमा आएर खान्थ्यौँ। उता त्यो डाँडामा बसेर यसो रुमाल हल्लाउँथ्यौँ, उनीहरू हेर्दै जान्थे, हामीहरू हेर्दै छुट्टिन्थ्यौँ।
हजुर
एकदम अर्ग्यानिक चिजको दुई माया ममता बढी थियो।
हजुर हजुर।
अहिले अब देश विकास जमाना भएन, अहिले जमाना उथल पुथल भयो, देश विकास भयो।
अहिले त त्यस्तो जमानै भएन नि। हजुर
देश विकास भएपछि कतिपय फाइदा कतिपय बेफाइदा।
हजुर
अहिलेको रोगी खाना, अहिलेको मोटो घाटो हुने अनि फुप्प फुलेको जस्तो हुने, तागत नहुने, तागत नहुने, यो फ्याटोलोचिस यो खाएर मान्छे मोटो देखिने, परान नहुने, तागत नहुने रहेछ र लुच हुनु जाँदो रहेछ मान्छे।
हजुर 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 हजुर। अत्यन्तै रमाइलो दाई। अब त्यति बेला रातभरि दोहोरी पनि गाएर बस्नुहुन्थ्यो, के हुन्थ्यो दाई त्यति बेला त्यो दोहोरी गाउँदाको छेडो हल्का बताइदिनु नि त, अहिलेका पुस्ताहरूलाई त्यति थाहा हुँदैन, दोहोरी गाइन्थ्यो अरे भन्ने मात्रै थाहा छ।
गाइन्थ्यो, हल्का गाइन्थ्यो। अब डोरी गाउँदाखेरि दुई आपसमा यो हृदय फाटेर मनोरञ्जन, हृदय फाट्न पर्छ।
हजुर हजुर
यो मनोरञ्जनमा पनि, मनोरञ्जनको क्षेत्रमा पनि हृदय फाटेर आउनुपर्छ।
हजुर
हृदय फाटेर आँखाबाट आँसु आउँछ नि, त्यस्तै जस्तो चिज हो यो पनि।
हजुर
मनोरञ्जन रङ्गले हृदय फाट्ने हो त्यो।
हजुर
हृदय फाट्यो भने गीत आउँछ, रङ्ग हुन्छ।
हजुर
मान्छेको जीवनमा 10% इन्जे रमाइलो क्षेत्रमा पनि अलिकति टाइम दिन पर्ने हुन्छ, दिमागी विकास, दिमागी सन्तुलन गर्नको लागि।
हजुर हजुर
यो मनोरञ्जनले पनि सन्तुलन हुन्छ। कहिले तनावको फोन आउला, अहिले जमाना फोन छ, तनावको फोन आउला, कहिले केही समस्या आउला, कहिले केही घरमा हरेक किसिम होला, वाद विवाद होला, कहिले दुश्मन शत्रुहरू विविध कारणले हुनसक्छ। त्यसको लागि एकैछिन रमाइलो गर्ने, साथीहरूसित भेटेर गफ गरेर रमाइलो गर्ने अथवा त्यस्तो गऱ्यो भने हल्का शीतल पनि हुन जान्छ, बिर्सिन्छ त्यो।
हजुर हजुर। त्यति बेला तपाईँहरू रातभरि दोहोरी गाएर उज्यालो बनाएका दिनहरू रातहरू थिए कि थिएनन्?
अनि थियो हामी बेलुकाबाट गीत गाउनु बस्यो भने छल्लङ्ग डाँडा डाँडा घाम आउनुसम्म गीत गाउँथ्यौँ। हेर्नुहोस्, डाँडा डाँडा घाम आउँथ्यो अझ बिहान।
हो है, बिहान? हजुर गाउँ।
अनि त्यही किसिमको एउटा अर्को एकजना साथीले गाएको गीत पनि हल्का हल्का आउँथ्यो।
ल सुनाउनु त यति बेला त्यसो भने।
हे सल्लो ढल्यो पियारी त्यो सल्यानतिर, सुन माया पियारी साल ढल्यो डाङतिर, यो मायाले पियारी उच्यालो भयो, जाउँ त अब पियारी डाँडैमा घाम लाग्यो।
त्यस्तो गीतहरू गाउनु।
यो अर्कैले गाएको गीत हो यो।
बिहान? हजुर, बिहान घाम लाग्दासम्म गाउनुहुन्थ्यो र त्यही शब्द बनाउनु भयो।
त्यही बेला त्यति बेला यो गीत हो यो।
हजुर
तर कुमार बस्नेतले गीत गाउनुभयो कि प्रेमराजा महरले गीत गाउनुभयो कि त्यो अलि याद भएन, त्यो हल्का सुन्याउ मात्रै थिएन।
हजुर हजुर। ए त्यति बेला बजारमा आएको गीत अहिले?
बजारमा आएको गीत त्यो गीत थियो।
हजुर हजुर
त्यो हुँदाखेरि मैले पनि हल्का हल्का त्यस्तो साथीहरूलाई गाएर मनोरञ्जन गराउँथेँ।
हजुर। बिहे कसरी गर्नुभयो दाइले त्यति बेला?
बिहे त अब आफ्नै माइतीको छोरी मागेर लिने चलन छ।
हजुर।
आफ्नो माइतीको छोरी मागेर मामाको छोरी ल्याउने चलन छ हाम्रो।
मामाको छोरी? ए हजुर
हाम्रो छन्तेल, मगर, गुरुङ, थकाली हाम्रो जनजाति समुदायमा मामाको छोरी ल्याउने चलन छ हाम्रो म पहाडी इलाकामा।
हजुर। पहिला मामाको छोरी। हजुर, अहिले पनि छ होइन?
अहिले पनि छ, अहिले पनि छ।
हजुर। जस्तो अब मामाको छोरी भइमै।
आमाको मम्मीको भाइको दाइको छोरी लिइन्न, अलि पर घरको।
ए साखै घरको चाहिँ ल्याइँदैन।
ल्याइन्न ल्याइन्न, दिदीबहिनी हो, घरकै मेरो मम्मीको दाईको भाइको छोरी दिदीबहिनी अलि पर घरको लिएपछि त्यसलाई मामा भनिन्छ, ससुरा भन्नेलाई मामा भनिन्छ।
ए ए पल्लो जस्तो गाउँले। ए हजुर,
भाषा फरक हो, मामा माइजू भन्ने चलन छ।
कस्तो थियो त त्यति बेला तपाईँको बिहे गर्दाखेरि? त्यो बिहे गर्ने तरिका हुन्छ नि त, के थियो त्यति बेला?
अब हाम्रो पहिला माग्न जाने, अनि माग्न जाँदाखेरि अब रोटो रक्सी, रोटी रक्सी लगेर माग्ने, अनि लौ दिन पर्यो छोरी भनी बा आमा जान्थे माग्ने, अनि त्यहाँबाट बा आमाले दिए भने अब केटीले नि मन पार्यो भने बाट लिएर आउने हो।
हजुर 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 हजुर। बिहे अघि त्यो भेट्ने, कुराकानी गर्ने, ल अब हामी बिहे गरौँ भन्ने हुन्थ्यो कि हुन्थेन?
कसै कसैको हुन्थ्यो, कसैको हुन्थेन।
हजुर, तपाईँको भयो कि भएन?
कसैको लभ म्यारेज जस्तो, अब त्यो बेला नि लभ म्यारेज हुन्थ्यो, टिप्दी दौडिँदै गर्थे, कसैले मागेर ल्याउँथे, त्यस्तै मैले मागेर गरेको।
हजुर हुन्थ्यो। हजुर, तपाईँले चाहिँ मागेर गर्नुभयो। हजुर, बिहे अगाडि बोल्नु भएको थियो?
मागेर बिहे
हजुर, उहाँसँग।
अगाडि बुढीसित हल्का बोलचाल थियो र त ल्याएको नि, नै त
ए भनेपछि अलिअलि लभ म्यारिज, लभ पनि पऱ्यो भनौँ न।
हल्का हल्का परे जस्तै भनौँ,
ए सल्लाह गर्नुभयो भनेपछि।
धेरै धेरै साह्रो थिएन, हल्का हल्का लिम जस्तो ऊ आउने जस्तो विचार चाहिँ थियो।
हजुर हजुर, के हुन्थ्यो खास त? अहिले त अब ल मलाई बिहे गर्ने भयो गर नि त, ल गरौँ न त बिहे भनेर डाइरेक्ट भन्ने चलन हुन्छ। त्यति बेला के थियो, कस्तो हुन्थ्यो?
त्यस्तो थिएन, डाइरेक्ट भन्न सकिन्थेन, अलि लाजी जमाना थियो।
हजुर, हो,
अलि जमाना पनि अब गोप्यमा डप्याको जमाना थियो। अब अहिले त फ्री कन्ट्री भयो, अहिले यस्तो पातलो लुगा लगाउने, अब यस्तो यस्तो च्याट्याको जस्तो लगाउने, अब फाटेको पैँट लगाउने, अनि बल्ल राम्रो हो नि।
च्यातिएका लगाउने। हजुर
त्यो बेला त अब यस्तो सुरुवाल पनि कुर्ता सुरुवाल थिएन, यस्तो लुङ्गी पार्थे बुढो कसै कसै।
हजुर, बिहेमा के लाएर जानुभएको थियो तपाईँ?
मैले खासै हाम्रो त गाउँकै हो, हाम्रो पाहाडको, अब म्याग्दी जिल्ला दुर्गम एरियामा जुन सांस्कृतिक, जुन भाषा, जुन पोसाक चल्छ त्यस्तै लगाएर गएको।
हजुर हजुर, ए त्यति बेला।
हजुर, त्यस्तै थियो। हेर्नुहोस्,
हजुर, तपाईँको श्रीमतीले जसलाई बिहे गर्नुभयो उहाँले चाहिँ गीत गाउनुहुन्थ्यो कि गाउनुहुन्थेन?
श्रीमतीले गाउँदैन, उनीहरू त नाच्दैन नाच्दैन, गीत पनि गाउँदैन, जानेको पनि छैन।
हजुर, गाउनुहुन्न। हजुर, कहिलेकाहीँ लभ पऱ्यो कि परेन तपाईँको दोहोरी गाउँदा गाउँदै?
डोरी गाउँदा गाउँदै लभ परेको होइन, त्यो बाहिर चिनजानमा मागेर ल्याएको हो।
हजुर, हुन्छ नि त, कसैसित तपाईँ त धेरै दोहोरीहरू गाउनुभयो, धेरै रातहरू उज्यालो बनाउनु भयो, त्यति बेला दोहोरी गाउँदाखेरि कुनै कन्याहरूसित लभ पर्ने त्यस्तो केही भयो कि भएन?
हजुर हजुर, तिनीहरू त अर्कैसित गयो, मसित राम्रो गीत गाउने, मसित माया ममता होला जस्तो गरेकोहरू अन्तै गयो।
ए हजुर,
मैले केही नभएको पो मैले ल्याउनु पर्यो।
ए जससित गीत गाउनुभयो, रात कटाउनु भयो होइन, उज्यालो बनाउनु भयो।
रात कटाउनु भयो, उज्यालो बनाइयो, त्यतिमै सीमित छुट्यो।
हजुर, भएन,
तिनीहरूसित टच पनि भएन, तिनीहरूसित गीत मात्रै भयो, ओन्ली गीत, बस खलास, बस त्यति नै हो, टचिङै भएन, don't touch, no touch.
बस खलास। हजुर, त्यति बेला त अब बिहे गरेको कति समयसम्म पनि श्रीमान श्रीमतीको बोलचाल नहुने अथवा लजाउने हुन्थ्यो भनिन्थ्यो, के थियो तपाईँको चाहिँ के भएको थियो?
त्यस्तै थियो। मसित गीतै नगाएकोलाई बिहा गरियो, मसित गीत गाउने केटीहरू अन्तै अन्तै गयो, अर्कै अर्कैसित गयो, मसित आएन।
हजुर हजुर
मैले ल्याउनु चाहना नि भएन, उनीहरू आउनु चाहना नि भएन, गीत मात्रै भयो।
हजुर, जस्तो कि श्रीमान श्रीमती के बिहे गरिसकेपछि बोलचालै नहुने, लाज मान्ने त्यस्तो हुन्थ्यो अरे नि त अलि पहिलाको समयमा तपाईँ?
हजुर, हुन्थ्यो हुन्थ्यो हुन्थ्यो। आजभोलिको यो उताउलो जमाना जस्तो होइन नि, बिहा गरेर पनि एक हप्तासम्म नबोल्ने, 15 दिन नबोल्ने, अनि बिस्तारै बा आमाले परिचय गराइदिने, त्यस्तोहरू थियो।
हजुर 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 हजुर
हेर्नुहोस्, हल्का हल्का 2-4 दिनपछि मात्रै बल्ल बिहा न।
हजुर, श्रीमतीलाई के नामले बोलाउनुहुन्छ हजुरले?
श्रीमतीलाई अब फलाना भनी पनि बोलाइन्छ, अनि उसको नाम पनि कारिन्छ भने, ऊ बच्चा जन्मियो भने जेठो नानी कुन चाहिँ छ त्यसको मम्मी भनी बोलाइन्छ।
फलाना। हजुर हजुर, ए जस्तो ठुली छोरी अथवा ठुलो छोराको आमा भन्ने।
हजुर, मेरो चाहिँ सबभन्दा ठुलो छोराले अहिले इन्जिनियर पढ्दैछ, राप्ती इन्जिनियर कलेजमा पढ्दैछ ठुलो चाहिँ छोरोले, त्यसकै नाम कारेर उसको मम्मीलाई बोलाइन्छ।
हजुर हजुर हजुर, ए कति हुनुहुन्छ हजुरका छोराछोरीहरू?
मेरो छोराछोरीहरू त छन्, निकै छन्।
कति दर्जन पुऱ्याउनु भयो क्या?
मेरो दर्जनै होइन, त्यति साह्रो होइन।
ए अलि। हजुर,
मेरो बाध्यवश समस्याले गर्दा मेरो दुई परिवार पनि हुन आयो।
ए दुईवटा बिहे गर्नुभयो, खास के कारणले बिहे गर्नुभयो?
दुईवटा बिहा पनि गर्यो। खास दुईवटा बिहा गर्ने मान्छेलाई विरोध गर्ने मान्छे हो,
हजुर
त्यस्तो गर्ने मान्छेलाई आफैलाई त्यस्तो हुन आइ लाग्यो।
हजुर, जस्तो।
जस्तै म बाहिर अरब कन्ट्रीमा नोकरी गर्न गएँ, साउदी अरब दमाम भन्ने ठाउँमा म 3 वर्ष जागिर गरेँ।
हजुर हजुर, कति वर्ष पहिला आज?
त्यो योभन्दा 25 वर्ष पहिला,
आजभन्दा 25 वर्ष पहिला साउदीमा काम गर्नुहुन्थ्यो।
वर्ष साउदीमा म काम गर्दाखेरि जेठी श्रीमतीबाट अलिकति लफडा भयो।
हजुर
यस्तै विकृतिहरू यो देशमा फैलिन्छ पनि।
हजुर, अर्कैसित लाम।
श्रीमान बाहिर जाँदाखेरि यहाँ कोही झगडा हुने, मनमुटावहरू यस्तो हुने, कोही विविध कारणहरू त्यस्तो हुनसक्छ, त्यस्तो नि भयो।
हजुर
त्यहाँ यस्तै यस्तै हुँदाखेरि अब भनौँ केही सर्टकटमा
हजुर, जस्तै ओठ चलेपछि बुझ्न पर्यो अब। हजुर
कर्मको खेल।
हजुर
ए लाउ माया लाउनेलाई, लाउ माया लाउनेलाई, नलाउ माया बर साउथे पाउनेलाई, कौसी माथि झ्याल, कौसी माथि झ्याल, कसले जान्यो र करिमैगो ख्याल, करिमैगो ख्याल।
हजुर हजुर,
कर्ममा यस्तो हुने लेखा रहेछ, के थाहा त है।
थाहा थिएन। हजुर, अहिले दुइटै श्रीमती हुनुहुन्छ कि हुनुहुन्न?
अब यो कर्म दुइटै श्रीमतीलाई दुईवटा घर बनाएर दुईवटा श्रीमतीलाई आफ्नै व्यवसाय गर्छन्, काम गर्छन्, घर बाउबाजेले दिएको जग्गा जमिनहरू कजाउँछन्।
हजुर हजुर,
छोराछोरी सबै मैले पढाउने, सबै छोराछोरी पढाउने पाल्ने जिम्मेवारी सबै म आफै हो, म आफै हो।
ए तपाईँ आफै गर्नु।
श्रीमती घर हुँ गाउँमै बाउआमाले दिएको घर जग्गाहरू थियो, अनि मैले बाहिर नै कतै कमाएर आफ्नै व्यवसाय गरेर एउटा घर छुट्टै बनाएँ, त्यहाँमा एउटा राख्ने, बा आमाले दिएको सम्पत्तिमा एउटा राख्ने।
कहाँ बनाइदिनु भएको छ घर? हजुर हजुर हजुर, ए जस्तो तपाईँको छुट्टै घर र दुईवटा श्रीमतीलाई छुट्टा छुट्टै घर बनाइदिनु।
हजुर, छुट्टा छुट्टै घर बनाइराख्ने।
ए भनेपछि एउटै परिवारमा तिनवटा घर भए।
एउटै परिवारमा तिनवटा, दुईवटा घर, दुईवटा घर हो, दुईवटा घर छ,
ए ए दुईवटा घर। कति हुनुहुन्छ दुईतिर गरेर तपाईँका छोराछोरीहरू?
8वटा छन्।
8वटा।
हजुर, 4 छोरा 4 छोरी बराबर छ।
कति कति छोरा कति छोरी हुनु? ए बराबरी बराबरी भएछ है।
जेठी परिवारबाट 5वटा, कान्छीबाट 3वटा।
हजुर, ए जस्तो अब छोराछोरी कता कता के के भए?
छोरा एउटा इन्जिनियर पढ्दैछ, एउटा छोरी जापानमा पढ्छ, एउटा छोरी अस्ट्रेलियामा पढ्छ, एउटा फेरि जान लागेको छ, त्यो जान नजाने के जानम, अरू पढ्दैछन् कोही कोही।
हजुर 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 हजुर। काठमाडौँ चाहिँ के को सिलसिलामा आउनुभयो?
एउटा छोरी दुबई आबुधाबी भन्ने ठाउँमा छ, अस्पतालमा जब गर्छ।
ए सरी, ए सबै राम्रै रहेछ परिवार, छोराछोरीहरू पनि सबै राम्रै गर्दै हुनुहुँदैछ, अत्यन्तै सुखी पनि हुनुहुँदैछ।
अलिअलि हल्का हल्का।
दुई परिवार भए पनि छोराछोरीले राम्रो काम गर्दै हुनुहुँदैछ। काठमाडौँ के को सिलसिलामा आउनुभयो?
म यही अफिसियली काम थियो, अफिसियली काममा हल्का त्यही छोराको लागि, छोरालाई यसो बाहिर पठाइदिनु पाएँ।
हजुर हजुर।